कस्तो चुरोट खाइदिए हुन्छ कि भनेर एक लामो समयसम्म धेरै समय चुरोट पनि खाएँ। त्यसबाट पनि कवित्व प्रस्फुटन भएन। होइन, अब कवि शेरचन हरिभक्त कटुवालले जस्तै रक्सी खाइदिए होला कि भनेर रक्सी पनि लामो समयसम्म खाइयो, तर त्यसबाट पनि कवित्व प्रस्फुटन भएन। अब यी सबै उपायहरू अवलम्बन गर्दाखेरि अब बिस्तारै बिस्तारै मैले पनि के भने अब कवित्व प्रस्फुटन हुने अवस्था चाहिँ नि अलि न्यून रहेको देख्छु। जस्तै कालिदासलाई पत्नीले अत्यन्त अपमान गर्दा कवित्व प्रस्फुटित भएको थियो। मलाई पनि जिन्दगीमा धेरैले अपमान गरे, तर पनि कवित्व चाहिँ हुनै सकेन। त जे गरे पनि कवित्व प्रस्फुटित नभएपछि अनि म यो निबन्ध विधातर्फ चाहिँ लागेको हुँ। र एउटा पश्चिमका अत्यन्त प्रसिद्ध समालोचकले भनेका छन्, प्रतिभा नभएकाहरू निबन्ध लेख्छन् भनेर भनेका छन्। र त्यस कारणले अब आफ्नो लागि जे अनुकूल पर्छ त्यही लेख्नुपर्ने रहेछ। र मैले आफ्नो केन्द्रीय विधा चाहिँ निबन्धलाई बनाएको छु र अलिअलि मुक्तकहरू पनि लेख्छु। त्यो मुक्तकहरू चाहिँ के हो भने साहित्यिक कार्यक्रममा गएपछि उभिएपछि सुनाउनु पर्ला भनेर लेख्या हो। म दुई हरफको मुक्तकहरू लेख्थेँ। हुँदाहुँदै आजकल त के भयो भने दुई हरफको कहाँ मुक्तक हुनुहुन्छ र, मुक्तक त चार हरफको हुन्छ भन्ने थालेपछि मैले पनि त्यो पोस्ट गर्दाखेरि अहिले मुक्तकमा नगरेर दुई हरफ अन्तर्गत गर्ने गरेको छु। यसो भयो भने किनभने आफ्नो अवस्था त बुझ्नु पर्यो। र यो जुन निबन्ध